नेपाल शिक्षक महासङ्घको अगुवाईमा काठमाडौँको माइतीघर तथा बानेश्वर क्षेत्रमा देशभरबाट आएका शिक्षकहरू आन्दोलनमा छन्। देशका 77वटै जिल्लाबाट भेला भएर उनीहरूले आन्दोलन चर्काइरहेका छन्। माग सम्बोधन नभएसम्म उनीहरूले विरोधका कार्यक्रमहरू निरन्तरता दिने बताइरहेका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हिजो ट्विट गरेर शिक्षा विधेयकको विरोधमा उत्रिएका शिक्षकहरूलाई अप्रत्यक्ष रूपमा अनुरोध गर्नुभएको छ। उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कवितालाई उद्धृत गर्दै कविता ट्विट गरेका हुन्। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फूल नानी हो, दया र धर्म भाग्दछ। उनले आन्दोलनमा आएका शिक्षकहरूलाई बानेश्वरदेखि माइतीघरसम्मको बगैँचाका फुलहरूमा नकुल्चिन, गार्डनमा बगैँचामा नबस्नको लागि उनले अप्रत्यक्ष रूपमा अनुरोध गरेका हुन्। जुन हिजो र अस्तिको आन्दोलनले प्राय धेरै फुलका बिरुवाहरू नष्ट भएका छन्, त्यसैले गर्दाखेरि त्यो सुन्दरता, जुन त्यो सुन्दर फुलहरू, बोट बिरुवाहरू, हरियालीहरू जुन छ त्यसलाई चाहिँ नष्ट नहुने गरी अन्यत्र आन्दोलनका बेलामा अन्यत्र बस्नको लागि उनले अप्रत्यक्ष रूपमा अनुरोध गरेका हुन्।